नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी, धेरै खरानी घस्ने बालेन्द्र शाहका समर्थकहरूसँग हजारौं पटक लड्न तयार छु। नागरिकता विधेयक आज राष्ट्रिय सभाबाट टेबल हुने। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा अगाडि सारेर चुनावमा जाने नेकपा एमालेको निर्णय। हाम्रा सहरहरू अव्यवस्थित भए अब व्यवस्थित गर्नुको विकल्प नभएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी निर्वाचनका लागि 22 गतेभित्र उम्मेदवारी सिफारिस गर्न नेकपा एमालेको निर्देशन। काङ्ग्रेसमा नयाँ नेतृत्वको खाँचो छ, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको भनाई। प्रधानमन्त्री देउवाकै पार्टीका विद्यार्थीद्वारा त्रिवीका कागज लुटपाट, बालेन्द्र शाह विरुद्ध नेकपा एमालेका नेता महेश बस्नेत क्रुद्ध, समर्थकलाई भने ट्यापीहरूको गालीले केही गर्नेवाला छैन। एमालेका केन्द्रीय सदस्यलाई केपी शर्मा ओलीको रात्रिभोज, हार्मोनियम र गिटार बजाएर गरे स्वागत। स्थानीय तहको निर्वाचनमा गठबन्धन र तालमेल भने जस्तो नभए पनि आगामी निर्वाचनमा गठबन्धन नटुट्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले आसन्न निर्वाचनमा 100 सिटभन्दा कम लिएर निर्वाचनमा नजाने नेता डाक्टर शेखर कोइरालाको ठोकुवा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका सम्बन्धमा लोसपाका नेताहरूसँग छलफल। पाँच तारे होटलमा केपी शर्मा ओलीको केन्द्रीय सदस्यलाई रात्रिभोज। नेपाल भारत सम्बन्ध जनस्तरदेखि नै प्रगट रहेको सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। पर्यटक भिसामा खाडी जान लागेका 197 जना विमानस्थलबाट नियन्त्रणमा, अनुसन्धान गर्दै प्रहरी। नागरिकता विधेयक पारित गरी छाड्छौँ, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई। र गठबन्धनले राष्ट्रियता बलियो हुन्छ, गृहमन्त्री बालकृष्ण खाँड। म राजनीतिको फोहोर सफा गर्न आएको रवि लामिछानेको भनाई। नागरिकता विधेयक प्रमाणीकरण गरिदिन राष्ट्रपतिलाई लोसपाको आग्रह। नेकपा यसबाट काठमाडौँका 4का लागि 5 जनाको सिफारिस। देशभर पछिल्लो 24 घण्टामा 173 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि, कतिजनाको भए त मृत्यु, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धेरै खरानी घस्ने जोगीको संज्ञा दिएका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्र भक्तपुरमा भएको एक कार्यक्रममा बोल्दै बस्नेतले मेयर बालेन शाहले अनागृत रूपमा चलाएको डोजरबाट धेरै पीडित बनेको बताएका छन्। उनले भने, हामीसँग वर्षौं बीसौं वर्षको अनुभव छ, नयाँ जोगीले धेरै खरानी घस्छ भन्छन्, यिनीहरूले बढी खरानी घस्ने कुरा ठिकै होला, तर हामी अनुभवीसँग सिक्नुभयो भने विकासको मोडालिटीको बारेमा हाम्रा अनुभवहरू सेयर गरौँला, उनले बताएका छन्। होइन भने तोडफोड गरेर जनताका पुर्ख्यौली सम्पत्तिहरू वर्षौंदेखि दुःख गरेर कमाएका छोरछोरीलाई खाडीमा पठाएर बनाएका हाम्रा घरहरू भत्काउने तिम्रो कुनै तागत छैन भन्दै बालेन शाहलाई चेतावनी दिएका छन्। तिमीलाई कुनै अधिकार छैन, मैले यो कुरा भने बापत तिम्रा सुण्ड मुण्डहरूले मलाई गाली गर्छन् भने तिम्रा सुण्ड मुण्डहरूसँग हजारौं पटक लड्न र जुट्न तयार भएको नेकपा एमालेका नेता महेश बस्नेतले जनताहरूलाई चेतावनी दिएका छन्। हजारौं पटक लड्न तयार छु, उनले आफू जहिले पनि न्यायको पक्षमा, व्यवसायको पक्षमा, स्थानीय रैथानेको पक्षमा बोल्ने उल्लेख गरेका छन्। उनले त्यसो गर्दा बालेन्द्रका समर्थकहरू लड्न आउँछन् भने आफू आफ्नो टिम र पार्टी काफी रहेको भन्दै चेतावनी समेत दिएका छन्। भ्रष्टाचारी नेता भन्दै यतिबेला महेश बस्नेतलाई बालेन शाहका समर्थकहरूले निकै गाली गरेका छन् भने स्वयं नेकपा एमालेकै कार्यकर्ताहरूले समेत बालेन्द्र शाहको सपोर्ट गर्दै नेकपा एमालेका नेता महेश बस्नेतलाई तीव्र गाली गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 आज आइतबार राष्ट्रिय सभामा टेबल हुने भएको छ। आइतबार 1 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा सो विधेयक टेबल हुन लागेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय सभा सचिव राजेन्द्र फुयलले राष्ट्रपतिबाट पुनर्विचारको लागि फिर्ता भएको विधेयक प्रतिनिधि सभाबाट प्राप्त भएको सन्देशको जानकारी सभालाई गराउने तालिका रहेको बताएका छन्। यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गर्दै गत साउन 16 गते प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाइएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले सो विधेयकमा आफ्नो सन्देशसहित फिर्ता पठाएकी थिइन्। पछि फेरि प्रतिनिधि सभाको बैठकले गत भदौ 2 गते जस्ताको त्यस्तै पारित गरी राष्ट्रिय सभामा पठाएको हो। नागरिकता विधेयकले यतिबेला नेपालको राजनीतिक दुई धारमा विभाजित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने भएको छ। पार्टी कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको बैठक भदौ 10 र 11 गतेको बैठकले पार्टीलाई बहुमत ल्याउने गरी चुनावको तयारी गर्ने र प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई प्रस्ताव गर्ने निर्णय गरेको हो। नेकपा एमाले चुनावको तयारीका लागि भन्दै केन्द्रीय कमिटिको बैठक बोलाएको थियो। विभिन्न 11 एजेन्डामाथि छलफल भएको बैठकमा चुनावमा उम्मेद्वारको मापदण्ड पनि तय भएको छ। समानुपातिकमा अहिलेका सांसदलाई नदोहोर्याउने र अन्तिम निर्णय गर्ने अधिकार सचिवालयलाई दिने निर्णय पनि बैठकले गरेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको तर्फको प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको उम्मेदवारी पार्टीले निर्धारण गरेको मापदण्ड पूरा भई प्रचलित निर्वाचित कानुन बमोजिम योग्य उम्मेद्वारहरूको चयन गरी औपचारिक मनोनयन बन्द सूचीको निर्णय गर्ने अधिकार केन्द्रीय कमिटिको तर्फबाट पार्टीको केन्द्रीय सचिवालयलाई दिने निर्णय गरिएको नेकपा एमाले निर्णयमा भनेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू राजनीतिको फोहोरो सफा गर्न राजनीतिमा आएको बताएका छन्। शनिबार काठमाडौँको खुल्ला मञ्चमा आयोजित उपत्यका भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै उनले उनीहरूलाई ससम्मान विदा गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। बाहरू बुढा भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। बुबाको मुख हेर्ने दिनको अवसरमा बोल्दै उनले पछाडि बा भएकाहरूलाई ससम्मान विदा गर्न जनतालाई अनुरोध गरेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको वर्तमान गतिविधिको प्रशंसा गर्दै अगाडि बा आउनेहरू परिवर्तनका लागि डोजर लिएर निस्किसकेको हुनाले पछाडि बा आउनेहरू राजनीतिबाट विदा हुनुपर्ने रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई अनुरोध गरेको छ। पार्टीका शीर्ष नेताहरूले राष्ट्रपति भवन शीतल निवास पुगेर नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेका हुन्। छलफलमा लोसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका सहभागी नेता रहेका थिए। उनीहरूले नागरिकता विधेयक प्रमाणीकरण नहुँदा नेपाली नागरिकता अनागरिक हुनु परेको जनाउँदै सहयोग गरिदिन आग्रह गरेका हुन्। छलफलमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली नागरिकताले नागरिकता नपाएका सन्दर्भमा आफू पनि संवेदनशील रहेको बताएकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय सांसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक पुनर्विचार हुन आवश्यक रहेको सन्देशसहित गत साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाएकी हुन्। दर्शकबिन, यसैबीच यता पर्यटक भिसामा खाडी मुलुक जान लागेका 197 जनालाई प्रहरीले विमानस्थलबाट पक्राउ गरेको छ। भदौ 8 गतेदेखि 11 गतेसम्मको अवधिमा विमानस्थलबाट उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। पर्यटक भिसामा जान लागेका उनीहरूको यात्रा अनुमतिका कागजातहरू शङ्कास्पद देखिएको भन्दै प्रहरीले नियन्त्रण लिएको हो। समातिएका सबै प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत पर्यटक भिसामा खाडी जान लागेका 197 जना विमानस्थलबाट नियन्त्रणमा आएका छन् भने अनुसन्धान प्रहरीले तीव्र पारेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता 5 तारे होटलमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूलाई रात्रि भोज दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूलाई रात्रि भोज दिएका छन्। काठमाडौँको बानेश्वर स्थित एभरेस्ट होटलमा केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूलाई रात्रि भोज दिएका हुन्। तीजको अवसर पारेर सबै केन्द्रीय सदस्यलाई बोलाएर ओलीले रात्रि भोज दिएको बताइएको छ। बेलुकी 6 बजेर एभरेस्ट होटलमा रात्रि भोज चलिरहेको हो। 2 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठक आज सकिएको छ। नेकपा एमाले भोलि केन्द्रीय निर्वाचन कमिटी बोलाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले आसन्न निर्वाचनमा 100 सिटभन्दा कम लिएर गठबन्धन मार्फत निर्वाचनमा जान नसकिने अडान दोहोऱ्याएका छन्। अहिले देशको प्रतिकूल अवस्था रहेकाले गठबन्धनलाई स्वीकार गरेर निर्वाचनमा जानु परेको स्रोतले स्पष्ट पारेका छन्। कोइरालाले भने काङ्ग्रेस कमजोर छैन, एक्लै निर्वाचनमा जान पनि सक्षम छ, तर परिस्थिति अनुकूल नभएकाले गठबन्धनमा जानु परेको बताएका छन्। नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 6 ले सुन्दर रैच्यामा आयोजना गरेको एक दिने प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले गठबन्धनका अन्य पार्टीले दाबी गर्दैमा कुनै क्षेत्र छोड्न नसकिने स्पष्ट पारेका छन्। उक्त सिटमा दाबी गर्ने पार्टीको सङ्गठनिक अवस्था र जित्ने आधार हेरेर मात्रै सिट बाँडफाँड गरिनुपर्ने उनले बताएका छन्। कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्यहरू समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा यसबाट काठमाडौँ 4 का लागि 5 जनाले सिफारिस भएको जानकारी प्राप्त भएको छ। नेकपा एकीकृत समाजवादी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 सामान्य कमिटीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वारका लागि 5 जनालाई सिफारिस गरेको छ। कमिटीको आज बसेको बैठकले काठमाडौँ जिल्ला कमिटीका काठमाडौँका सचिव ध्रुव राज नेउपाने, केन्द्रीय सदस्य रञ्जन मास्के, सीता ओझा र सीता श्रेष्ठ तथा बौद्धिक व्यक्तित्व ठाकुर खकुरेललाई प्रत्यक्ष र समानुपातिक निर्वाचनका लागि जिल्ला कमिटीलाई उम्मेदवारी सिफारिस गरेको हो। जिल्लाले प्रदेश कमिटीलाई भदौ 12 र प्रदेशले केन्द्रलाई 15 गतिभित्र सिफारिस गरी केन्द्रले 20 गते उम्मेदवारी टुङ्गो लगाउने कार्यतालिका रहेको छ। सत्तारूढ दल बीच निर्वाचनमा सत्तारूढ दल गठबन्धन गर्ने सहमति भए पनि पार्टीको आन्तरिक तयारी स्वरूप प्रजातान्त्रिक ढङ्गले ती नाम सिफारिस गरिएको निर्वाचन क्षेत्रीय कमिटीका संयोजक समेत रहेका नेउपानेले जानकारी दिएका छन्। बैठकले पार्टीप्रतिको निष्ठा, अनुशासन र सङ्गठन क्षमताका आधारमा ती नाम सिफारिस गरेको बताइएको छ। दर्शकबिन, यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा 173 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 2839 नमुना परीक्षण गर्दा 173 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार PCR विधिबाट 643 र एन्टिजनबाट 2196 नमुनाको परीक्षण गर्दा PCRबाट 65 र एन्टिजनबाट 108 जना नमुनाको रिपोर्ट पोजिटिभ आएको बताइएको छ। सही अवधिमा नेपालमा 396 जनाले सङ्क्रमणलाई पराजित गरेका छन्। आज थपिएकासँगै नेपालमा सक्रिय कोरोनाको सङ्क्रमितको सङ्ख्या 3612 पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नागरिकता विधेयक पारित गरेर छाड्ने दावी गरेका छन्। जनता समाजवादी पार्टी नेपाल सप्तरीद्वारा राजविराजमा आज आयोजित कार्यक्रममा उनले हरेक नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भनेर निरन्तर सङ्घर्षमा रहेको समेत बताएका छन्। उनले सरकार र सदनबाट नभए सडक सङ्घर्ष गरेर भए पनि नागरिकता विधेयक पारित गर्ने जाके जिकिर गरेका छन्। उत्पीडित जातीय समुदायको अधिकार सुनिश्चितका लागि निरन्तर सङ्घर्ष जारी रहेको समेत बताउँदै उनले सदियौंदेखिको उत्पीडित जाति समुदायले सम्मान अधिकार प्राप्त नगरेसम्म देशमा समृद्धि नआउने बताएका छन्। पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य एवं कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले देशमा चाँडै मलखादको समस्या समाधान हुने आश्वासन दिलाएका छन्। यादवले पहिचान, प्रतिनिधित्व, समावेशिता र अधिकारका लागि उत्पीडित समुदायहरू एकबद्धता हुनुपर्नेमा जोड दिएको जानकारी प्राप्त भएको छ। मधेस प्रदेशका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले पार्टी उपाध्यक्ष उपेन्द्र यादवको दूरदर्शी नेतृत्वले सप्तरीमा विकासले गति लिएको समेत बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा गठबन्धन र तालमेल भने जस्तो भएन, आगामी निर्वाचनमा गठबन्धन नटुट्ने ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा गठबन्धनका बीचमा सन्तोषजनक परिणाम नआए पनि आगामी निर्वाचनमा गठबन्धन नटुट्ने उनले बताएका हुन्। कार्यकर्ता प्रशिक्षणका लागि शनिबार बुटवल आइपुगेका प्रचण्डले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै स्थानीय तह निर्वाचनको परिणाम माओवादी केन्द्रका लागि सुखद नभए पनि त्यसबाट पाठ सिकेर अगाडि बढ्ने उनले जानकारी दिएका छन्। गठबन्धन र तालमेल भने जस्तो भए पनि भएन जस्तो भएन, तर पनि गठबन्धन र सरकार मिलेर स्थानीय तहको निर्वाचन सफल पारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने कामका लागि दोस्रो निर्वाचनको तयारी गरेको भन्दै यसलाई ठूलो सफलता मान्न प्रचण्डले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच डाक्टर बाबुराम भट्टराईले प्रचण्डका बुवा र आफ्नो बुबाको तस्बिर पोस्ट गर्दै मुख हेर्ने दिनको सम्झिएका छन्। दर्शकबिन, यसैबीच बालेन्द्र शाह र नेकपा एमालेका नेता महेश बस्नेतको जुहारीलाई तपाईँहरूले के भन्नुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।